के घुमाएको? पहाड पहाड घुमाएको साथीले है।
रैनीको ताल हेरौँ न यहाँ।
क्या घाँस गोठालो यस्तै त हो त।
म भिडियो बनाऊ, भ्लग बनाउनु पर्यो भने दिँदैन त हौ गाँठे। ऊ उसको चाहिँ
अनि के नराम्रो छ कसो गाउँ कतै डुलाउँछ त, लाजै मर्दो।
राम्रो छैन मेरो गाउँ। पानी परेको छ आज, अनि अहिले उग्रेको छ।
पानी त पर्छ नि त, पानी परेर मात्रै हुन्छ।
के घाम लाग्नु पर्यो? अहिले त राति कहाँ घाम लाग्छ त।
कहाँ एक घर, कता एक घर, ऊ पर एक घर, उतलतिर
ल
सुँगुरको साँप्रा जस्तो छ उसको गाउँ।
रैनीको गाउँ हेरौँ है साथीहरू। रैनीको गाउँ यस्तो छ हेर्नु,
होइन यता सबै नै नराम्रो।
नराम्रो। ल अब खै रैनीले आफ्नै गाउँले अब नराम्रो भन्नु
के गर्नु, भाग्यले ए राज्यले छ अरे क्या, भाग्यले पाएको भने उखान जस्तो के गर्ने, यस्तै छ भिड पहडा।
खै भिड त कहाँ देखिन्छ त खै। आमा यस्तो राम्रो छ ऊ हरियाली, उता गाउँ हरियै, उता ऊ भन्नुपर्दा यता रोडहरू छ यी, उता वडा कार्यालय यहाँ यी यति नजिक छ वडा कार्यालय हैन यी यहाँ।
कम त राम्रो छ र झिल आँखा पो टल्किने छ।
अब यता मासतिर अब यस्तै राम्रो पहाड छन् ऊ। अब यहाँ माथि गाउँ छ यो डाँडामा, यो इमिखिम पनि भन्छ यता। यहाँ माथि डाँडा गाउँ भन्छ यी, यो डाँडा गाउँ भन्छ।
हाम्रो वडा अध्यक्षको घर,
यस्तो राम्रो गाउँ छ।
हाम्रा वडा अध्यक्षको गाउँ त्यतै हुन् नि।
हाम्रो वडा अध्यक्षको घर यहीँ हो साथीहरू। यहाँ ऊ टुप्पीमा छ नि, यहाँ देखिएको छ, खै अहिले राम्रो देखिन, जुम भएन।
ऊ टुप्पीमा
ऊ यहाँ यता माथि त टपको त कस्तो सेतो सेतो भएर देखिएको घरको पल्लोपट्टि उहाँको घर। अनि यस्तो राम्रो गाउँलाई नराम्रो भन्छ।
राम्रो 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 राम्रो
अब यहाँ रैनीको भैँसीहरू हेरौँ न यहाँ है। रैनीको भैँसी यस्तो छ। अनि रैनी चाहिँ अचम्म मानेर यस्तो छ फेरि यो। के भनौँ कि नभनौँ, अब घरतिर लाग्नु पर्यो भनेर लागिसक्यो। ल रैनीको घर यहाँ माथि छ साथीहरू, ऊ त्यही हो ती रैनीको घर। रैनीको माझमा अलिकति एक मुठा घाँस छ होला, पानी परेर छोपेर राखेको छ कालो प्लास्टिकले।